आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली राजदूतावासका उपनियोग प्रमुख रमेश प्रसाद खनालज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूमा र सम्पूर्ण नेपाली दिदीबहिनीहरू र सञ्चारकर्मीहरूमा र मिडिया पार्टनरहरूमा नेपाली नारी आवाजको यस पुनर्गठन कार्यक्रममा म नेपाली नारी आवाज कार्य समितिको तर्फबाट र यस कार्यक्रमकी सञ्चालिका नेहा गुरुङको तर्फबाट यहाँ सबैलाई यस कार्यक्रममा म हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। असत्यलाई हटाउन सत्यको आवश्यकता पर्दछ र कुनै पनि प्रोग्राम एउटा निरन्तर लैजानुको लागि त्यो प्रोग्राममा एउटा सफलता प्राप्त गर्नको लागि दीप प्रज्वलन प्रोग्राम भनेको एकदमै ठुलो प्रोग्राम हो। त्यस कारणले गर्दा आजको हाम्रो प्रमुख अतिथि नेपाली राजदूतावासबाट पाल्नु भएको छ। उपनियुक्त प्रमुख अतिथि रमेश प्रसाद खनालज्यूलाई यो पारसमा प्रतिभाले यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र उहाँको अनरको लागि हामी सबैजना उठौँ, किनभने नेपाली राजदूतावास भनेको हाम्रो प्यारेन्ट्स हो है, त्यो कुरा चाहिँ कहिले नबिर्स्नु होला। एकबार जोरदार तालीले स्वागत गरौँ हाम्रो रमेश प्रसाद खनालज्यू सरलाई र उहाँको साथमा म्याम पनि आउनुभएको छ आज। Thank you. र अलिकति नेपाली नारी आवाजको कसरी स्थापना भयो र अलिकति म महिलाको विषयमा के चर्चा गर्न गइरहेको छु। हाम्रो हिन्दू शास्त्रमा पनि भनिन्छ लक्ष्मी नारायण राधा कृष्ण उमा महेश्वर सीता राम। पञ्चकन्यादेखि लिएर कुनै पनि पुरुषको सफलताको पछाडि हात रहन्छ भने त्यो महिलाको, चाहे ती महिला आमा नै किन नहुन्, चाहे ती महिला दिदी नै किन नहुन्, चाहे ती महिला बहिनी नै किन नहुन्, चाहे ती महिला कसैको अर्धाङ्गी नै किन नहोस्। हामी महिलालाई गृहलक्ष्मीको रूपमा पूजा गर्छौँ, महिलालाई हामी गौमाताको रूपमा पूजा गर्छौँ, पृथ्वीको रूपमा पूजा गर्छौँ, लक्ष्मीको रूपमा पूजा गर्छौँ, सरस्वतीको रूपमा पूजा गर्छौँ। यदि हामी कसैको घरमा बिहा गर्न जान्छौँ भने हामीलाई त्यो लक्ष्मीको रूपमा हामीलाई त्यो घर परिवारले हामीलाई एउटा पूजा गरेर हामीलाई घर भित्राउने काम गरिन्छ। त्यस कारणले गर्दाखेरि आजको संसारमा हेर्ने हो भने महिलाले थुप्रै प्रकारका कामहरू गरेका छन्। एउटा राजनीतिक स्तरदेखि लिएर यदि हामी कलाकारको कुरा गर्नु पऱ्यो भने, धार्मिक स्तरको कुरा गर्नु पऱ्यो भने, कुनै सोसल फिल्डमा काम गर्नुपर्ने हो भने, कुनै पनि साइन्सदेखि लिएर अन्य कुरा गर्नु पर्दाखेरि हरेक क्षेत्रमा त्यस्ता बोल्ड, एकदम ब्रेभ, ट्यालेन्टेड वुमेनहरू हुनुहुन्छ र ती महिलाहरू हामी सबैको लागि एउटा इन्सपायर हुन्छ, एउटा इन्सपिरेसनको काम उहाँले गरिरहनु भएको छ। त्यस कारणले गर्दा त्यस्ता साहसी महिलाहरूलाई देखेर, हेरेर, उनको प्रोग्राम हेरेर हामीले पनि we have to learn something कि हामी पनि त्यस्तो हुनुपर्छ। त्यस कारणले गर्दाखेरि एउटा 9 जना कार्य समिति इजरायलकी आहुति संस्थाबाट 2007 सालमा नेपाली नारी आवाजको स्थापना भएको छ र नेपाली नारी आवाजले र स्थापना कालदेखि अहिलेसम्म थुप्रै एक्टिभिटिजहरू गर्दै आइरहेको छ र यो सबै यहाँलाई थाहा भएको कुरो हो। कुनै पनि नेपाली दाजुभाइ अथवा दिदीबहिनीहरूलाई समस्या पऱ्यो, इम्प्लोयरले घरबाट निकाल्यो, कहाँ जाने, मेडिकल कसैको इन्सुरेन्स हुँदैन, त्यसलाई कहाँ जाने भन्दा सबैले हामीलाई बिहान बिहान 7 बजे पनि फोन गर्छन्, लौ न कहाँ जानुपर्ने, के गर्नुपर्ने। र हामीले यस्ता महिला दिदीबहिनीहरूलाई मात्र नभए त्यस्ता दाजुभाइहरूलाई पनि तनले सकिन्छ कि, मनले सकिन्छ कि, धनले सहयोग गर्न सकिन्छ कि गर्दै आइरहेको छौँ। र नेपाली नारी आवाजको यो संस्था not only for Israel, हामी इजरायलदेखि पनि नेपालसम्म गर्न लागिरहेका छौँ भने यो संस्थालाई हामी एउटा इन्टरनेसनल महिला संस्था बनाउन लागिरहेको छौँ। र यो जोसमा उजागरमा म चाहन्छु यहाँ सबैको सहभागी होस्। एकचोटि सबैले ताली बजाइदिनु न प्लिज। त्यस कारणले गर्दाखेरि हामी त्यस्ता महिलाहरूको यो संस्था हो, त्यस कारणले हामी गर्व गरौँ। हामी यो संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ तनले, मनले, धनले। त्यस कारणले गर्दा भनिन्छ हरेक पुरुषको पछाडि सफलताको हात हुन्छ। यदि आफ्नो घरमा सुखी राख्ने हो, खुसी राख्ने हो भने पनि महिलालाई सम्मान गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले एक अर्कामा रेस्पेक्ट गरौँ र एक अर्काको ट्यालेन्ट छ भने सिकौँ र सिकाऔँ। र यदि हामीले यो भाव लिएको खण्डमा पक्कै पनि हाम्रो घर, समाज र राष्ट्रको विकास हुन्छ भन्ने मलाई लाग्दछ। र त्यस कारणले गर्दाखेरि अब पहिलाका महिलाहरू र अहिलेको महिलाहरूमा धेरै अन्तर आइरहेको छ। पहिलाको महिलाहरू भनेको सिर्फ एउटा घरमा एउटा सिर्फ खाना पकाउने मात्र काम गर्नुहुन्थ्यो। अहिलेको महिलाहरू भनेको राज्य सत्तामा पनि हाँक्न सक्ने महिलाहरू छन्, होइन र? That's good. त्यस कारणले गर्दाखेरि यदि हाम्रो राष्ट्रमा अहिले चाहिँ विकासको अलिक फड्को लागेर बसिरहेको छ, किनकि हामी सबै यहीँ बसिरहेका छौँ। अब जब हामी ब्याक टु नेपाल जान्छौँ, हामीले हाम्रो राष्ट्रलाई चलाउनु पर्छ है सबैजना मिलेर।
र जुन हामीले सिकिरहेको कुरालाई पनि त्यहाँ गएर हामी युटिलाइज गरौँ, हाम्रो ट्यालेन्टहरूलाई हामी एउटा घरभित्र मात्र सीमित नराखौँ भन्न चाहन्छु। र यो स्वागत मन्तव्य गरिदिनु हुन हाम्रो नेपाली नारी आवासबाट सबैलाई थाहा भएको कुरो अम्बिका छेत्री सबैले एउटा सुपरिचित नाम हो उहाँको। त्यस कारणले गर्दाखेरि यो स्वागत मन्तव्य गरिदिनु हुन यस नेपाली नारी आवासको कार्य समितिको तर्फबाट हामी अम्बिका छेत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद नेहाजी। र सबैभन्दा पहिला यहाँ आउनुभएका दिदीबहिनी दाजुभाइ र हाम्रो प्रमुख अतिथि भने पनि हाम्रो अभिभावक भने पनि हाम्रो रवि सर हुनुहुन्छ होइन, उहाँलाई म अम्बिका छेत्रीको तर्फबाट वा नारी आवासको तर्फबाट उहाँलाई हार्दिक, तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। अब यसै स्वागत कार्यक्रममा भन्दाखेरि म नेपाली नारी आवासको चाहिँ परिचय कसरी दिन चाहन्छु र नारी आवास भनेको के हो, किन सुरु भयो र कहाँबाट सुरु भयो भन्ने कुरा अब सुरुदेखि नै भएको हुनाले गर्दाखेरि तपाईँहरूलाई अलिकति संक्षिप्त जानकारी दिन चाहन्छु। यहाँ जब अहिले आउनुभएको छ धेरै दिदीबहिनी प्राचीभाची हुनुहुन्छ, तर पहिलाको जो लटमा आउनुभएको थियो त्यो दिदीबहिनीहरू यतिसम्म हुनुहुन्थ्यो कि उहाँले आफ्नो सिग्नेचर पनि गर्न जान्नुहुन्थेन र त्यो अवस्थामा यति पीडित भइएको थियो र कहाँ कबलावेद छ, कहाँ हटलाइन छ, कहाँ के छ भन्ने कुरा उहाँहरूलाई केही पनि जानकारी थिएन। र अब यस्तै धेरै दुविधा र असुविधा बढेको कारणले गर्दा आखती भन्ने एउटा इजरायली संस्था छ, त्यो संस्थाले हामी नेपालीहरूलाई पार्कमा भेटेर र मिसिलामा ट्रेनिङ दिलाएर भन्नुभयो तिमीहरूले आफ्नो जातिको आफ्नो दिदीबहिनीहरूलाई र यहाँ आएका नेपाली कामदार मान्छेहरूलाई तिमीहरूले केही न केही सहयोग गर्नुपर्छ, तिमीहरू काम मात्रै गरेर बस्ने होइन, तिमीहरूसँग ट्यालेन्ट छ, तिमीहरू आफ्नो ट्यालेन्टले गर्दा सबैको सहयोग पनि गर्नुपर्छ भन्ने उहाँहरूले आँखा खोलिदिनु भएको हुनाले गर्दाखेरि उहाँले मिसिलामा गएर ट्रेनिङ दिलाएर, ट्रेनिङमा कस्तो ट्रेनिङ भन्दाखेरि यहाँको इजरायलको कानुनबारे, हाम्रो हक अधिकारको बारेमा, हामी आफ्नो अधिकार कहाँ तक छ र हामीले त्यो हक पाउनलाई केसम्म गर्नुपर्छ र कुन कुन तहबाट गुज्रिनुपर्छ भन्ने कुराहरू उहाँले सबै सिकाउनुहुन्छ। र हामीले पाउनुपर्ने सुविधा के, कतिसम्म र हामीले गर्नुपर्ने काम के के हो त, त्यसको सम्पूर्ण जानकारी हुन्छ। र त्यहाँभन्दा हामी घेराभन्दा बाहिर हामी असुविधा भयौँ भने हामी कहाँ जाने त, गुहार त माग्न पर्यो, गुहार माग्न जाँदा हामी कहाँ कहाँ जाने भन्दाखेरि उहाँले हामीलाई देखाउनु हटलाइन, यदि तपाईँहरूमध्येमा कसैलाई पुलिसले समात्यो, तपाईँसँग भिजा छैन, तपाईँको एम्प्लोयरले भिजा दिएन वा केही गर्यो, त्यसमा कुनै सुविधा असुविधा छ भने हटलाइनमा जाने, हटलाइनमा गएर आफ्नो भएका कुराहरू वृत्तान्त सबै भन्ने, उहाँहरूले यति राम्रोसँग तपाईँहरूको कुरा सुनिदिनुहुन्छ र उहाँले एकदमै सहयोग पनि गर्नुहुन्छ, तर आफ्नो कानुनको दायराभित्र रहेर। र यही क्रममा भन्दा भन्दै अब कतिपय यस्तो अप्ठ्यारो अप्ठ्यारो केसहरू हुन्छ जसकी उहाँहरूले पनि सहयोग गर्न नसकेको हुनाले गर्दाखेरि अब हामीमा अलिकति अप्ठ्यारोपना कस्तो हुन्छ भने के हुन्छ र कपडाबेद जाँदाखेरि वा हटलाइन जाँदाखेरि हामीलाई केही पनि गर्दैन भन्ने, त्यो होइन। सबैको आफ्नो काम एउटा दायराभित्र हुन्छ, एउटा सीमा हुन्छ, त्यो सीमाभित्र रहेर मात्रै काम गर्नुपर्छ। त्यस्तै कबलावेदको पनि त्यस्तै थियो। र कबलावेदमा सुरुदेखि लिएर अहिलेसम्म हाम्रो लिलाजी हुनुहुन्छ, उहाँले आफ्नो तर्फबाट 100% then दिनुभएको छ। उहाँको लागि अहिले पनि म मेरो तर्फबाट उहाँलाई सेल्युट गर्छु होइन। अनि त्यस्तै गएर हेल्थ इन्सुरेन्समा गएर इन्सुरेन्स हुँदैन, काम छुट्छ, काम छुटेपछि इन्सुरेन्स पनि तुरन्तै काटिहालिन्छ। अब कहाँ जाने त, बिमारी त भइन्छ, बिमारी भएको बेलामा कसले हेर्छ त? अब त्यो बेलामा एकदमै हाफ पर्सेन्ट दिएर हाम्रो जिरो स्ट्रिटमा हेल्थ इन्सुरेन्स छ, त्यहाँ गएर चाहिँ हामीलाई डक्टरले फ्री चेकअप गर्छ र हाफ पर्सेन्ट पैसामा चाहे ब्लड टेस्ट गर्न होस्, चाहे एक्सरे गर्न होस्, चाहे केही पनि गर्न होस्, उहाँहरूले हामीलाई पुरा सहयोग गर्छ। त्यसको लागि हामीलाई इन्सुरेन्स गर्नु पर्दैन। र अब त्यतिसम्म जानका लागि उसले एक्लै क्षमता हुँदैन, त्यसमा कसले सहयोग गर्छ त भन्दा त्यतिखेरदेखि नारी आवाजले नै सहयोग गरिरहेको छ। होला कोही छुटपिट होला, किनभने नारी आवाजमा काम गर्ने महिलाहरू पनि उहाँ पनि काम गर्ने आउनुभएको हो। कामबाट रहेर जो बाँकी रहेको समय चाहिँ उहाँहरूले सहयोग नै गुजारिरहेका छ र गुजारिराख्नु पनि भएको छ दिदीबहिनीहरूले। र अब त्यही क्रममा अब पहिला सिर्जनाजी हुनुहुन्थ्यो, त्यसपछि लक्ष्मी गिरी आउनुभयो। लक्ष्मी गिरी गइसकेपछि धेरै दिन हाम्रो संस्था त चलिरह्यो, तर बिना अभिभावकको संस्था जस्तो भयो। त्यही भनेर गएको 3 महिना अगाडि हामीले विघटन गरेर आज पुनर्गठन गर्न तयारी गरेका छौँ। र यो पुनर्गठनमा तपाईँहरू सबैजना आइदिनु भएकोमा मेरो तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद नेपाली नारी आवाजका समितिका सदस्य अम्बिका छेत्रीज्यू। र अब हाम्रो यो नेपाली नारी आवाजका कोषाध्यक्ष हुनुहुन्छ लीला लिम्बू। लीला लिम्बू पनि इजरायलमा एकदमै फेमस नाम हो है। र एक प्रकारले I really salute to Lila, hats off to you. र एकदमै नारी भएर पनि अत्यन्तै व्यस्तताको कारण पनि नेपाली दिदीबहिनीको लागि कहाँ दौडिएको छ लीला लिम्बू भन्दाखेरि है। र हामी सबैको लागि एउटा प्रेरणादायक छ लीला लिम्बू है। र हामीले केही कुरा उहाँबाट पनि केही सिक्नुपर्छ। कहिले कहिले बिहान एक गिलास पानी पनि नखाइकन, चिया पनि नपिकन कपलामा बस्दा सबैजनाको फर्म भर्नेदेखि लिएर हिब्रूमा ट्रान्सफर गर्ने हुन्छ कि इङ्ग्लिसमा ट्रान्सफर गर्ने काम बिहानदेखि बेलुकासम्म गइरहेको हुन्छ। हस्पिटल जान पऱ्यो भने दौडेर त्यहीँ पुगेको हुन्छ। हेर्नु, यस्तो कैयौँ ठाउँमा लीला लिम्बू प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा खम्बा, एउटा स्ट्यान्ड बाई उभिएको छ र प्रत्येक कार्यक्रममा सहयोग गर्दै आइरहेको छ। यति मात्र नभएन, कमलाबाई भन्ने बित्तिकै लीला लिम्बू भनेर सबैले सम्झिन्छन् है। किनभने जहाँ काम गरिन्छ त्यहाँ प्रशंसा हुन्छ र जसले काम गरिन्छ त्यसैको पैसा तोक्छ, घरमा बस्नेको पछाडि कोही पनि तोकाउँदैन। त्यस कारणले गर्दाखेरि जसले काम गर्छन् त्यसैको सबैले नाम लिन्छन्। त्यस कारणले गर्दा अलिकति आफूलाई पनि हाइलाइट गर्नको लागि र संस्थालाई पनि अलिकति हाइलाइट गर्नको लागि काम भएको खण्डमा सबैले चिन्छन्। यदि काम गर्न सकेन भने कसैले पनि चिन्दैनन्। त्यस कारणले गर्दा एउटा लीला लिम्बूबाट पनि हामीले केही कुरा सिक्नुपर्ने हुन्छ। हुन त यहाँ थुप्रै लिम्बूहरू हुनुहुन्छ, थुप्रै हामी जस्तो महिला दिदी पनि हुनुहुन्छ, तर कतिजनाले आफ्नो यो समयलाई पनि, बचेको समयलाई यति पनि सामाजिक काममा पनि राष्ट्रको लागि पनि केही सोचेको खण्डमा अलिकति हाम्रो जागरुक हुन्थ्यो कि हामी अलिकति अर्निङ मात्रै भन्ने तर्फ नलागौँ। यहाँ 10 तारिक आउनु बित्तिकै $800 $1000 कतिखेर हुन्डी मार्फत पठाउने हो कि ब्याङ्कमा पठाउने, यति मात्रै सोच भएका दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यस कारण त्यो सोच अलिकति माथि अलिकति उचालेर मेरो यो मानव जीवनलाई र यो जिन्दगीलाई मैले एउटा घरसम्म मात्र सीमित नभएर एउटा समाज र राष्ट्रको विकासमा पनि मैले के सेवा पुऱ्याउनुपर्छ। त्यस कारणले गर्दा जिन्दगी भनेको सिर्फ खाना लाउन पैसा कमाउनको लागि मात्रै होइन भने मैले एउटा मानवीय कार्य पनि गर्नुपर्छ, मानव भएर मानव सेवा पनि गर्नुपर्छ। त्यस कारणले गर्दा जसले मानव सेवा गर्छन् त्यो मानवदेखि माथि उठेर माधव भन्दछन्, त्यो माथि उठेर नरदेखि नारायण भन्छन्। त्यस कारणले गर्दाखेरि यो हाम्रो नेपाली नारी आवाजको चाहिँ यो आय व्यय सम्बन्धी व्यक्त गर्दै हुन हाम्रो लीला लिम्बूज्यूलाई पनि एकपटक जोरदार ताली दिएर स्वागत गरौँ।
Thank you नेहाजीलाई। यहाँ पालन हुनुभएका सम्पूर्ण दिदी भाइ दिदीबहिनीहरूलाई मैले अनि हाम्रा एम्बासीबाट पालन हुनुभएका रमेश कुमारजीलाई, सबै संस्थाहरूबाट पालन हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म लीला लिम्बूको तर्फबाट नमस्कार। ऋतुबाट चाहिँ मैले हस्तान्तरण, उहाँले मलाई हस्तान्तरण गर्नुभएको पैसा नगद 3600 सेकेल हो। त्यसपछि म नेपाल जाँदाखेरि मैले नितु खतिवडालाई हस्तान्तरण गरेँ। जम्मा पैसा 2476 सेकेल। त्यसपछि हामीले खर्च गरेको, त्यसपछि फेरि म नेपालबाट आएर उहाँले मलाई हस्तान्तरण गर्नुभयो 1313 रुपियाँ। त्यसमा खर्च जम्मा पर्वतका 5जना बालिकाहरूलाई 458 सेकेल। त्यसपछि इलामको नितु खतिवडा, इलामको एकजना बहिनीको नामै लेख्नु 50 सेकेल। त्यसपछि कमला दाहाल एक्सिडेन्ट हुँदाखेरि उसको म भेट्न गएको थिएँ स्वयं 12 बजी राति, उसको खर्च 80 सेकेल। त्यसपछि सुस्मिता पाण्डेलाई 190 सेकेल। त्यसपछि डिसिबिनका कहाँ बच्चा मलाई थाहा छैन, डिसिबिन 5जना बच्चालाई 501 सेकेल। यति खर्च हो। र अहिले जम्मा आम्दानी र खर्चमा माइनस गर्दाखेरि नेपाली नारी आवाससँग पैसा भएको 1100 1200 नै भनौँ, 3 सेकेल कम्ती हो, 1200 सेकेल नारी आवाससँग पैसा छ। र म के भन्न चाहन्छु भने योभन्दा पैसा हामीसँग छ, तर म अहिले जुनमा देखाउँछु, किनभने हामी जस्तै मेम्बरको पैसाहरू छन्, तिनीहरू चाहिँ म तुरुन्तै जुनमा हजुरहरूको सामुन्ने फेरि म मिडियाबाट हुन्छ या विभिन्न भनौँ न अहिले त विभिन्न क्याम्पहरू छन्, वेस्ट क्याम्पहरू छन्, हजुरहरूलाई त्यसबाट पनि म प्रस्थान गर्न सक्छु। यति भन्दै म लीला लिम्बूको तर्फबाट बिदा हुन चाहन्छु। नमस्ते।
Thank you. हाम्रो यो नेपाली नारी आवाजको खम्बा हो लीला लिम्बू, र नेपाली नारी आवाजमा लीला लिम्बू जस्तो हुनुमा पनि हामीलाई एउटा गर्वको कुरो गर्व भएको छ र हामीलाई महसुस भइरहेको छ। र यो कार्यक्रममा चाहिँ यो शुभकामना पनि हाम्रो मन्तव्य छ। र आजको जुन यो कार्यक्रम हामी पुनर्गठन पछि नयाँ कार्य समिति पनि हामी बनाउन गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी नयाँ सदस्य, नयाँ आउनेवाला अध्यक्षहरूलाई पनि हामी एउटा सम्मान गर्नेछौँ, अभिनन्दन लाउनेछौँ। र त्यसै गरी यो कार्यक्रम सकिसकेपछि तत्कालै हामी एउटा प्रोग्राम पनि छौँ, टुङ्गाउँदै गइरहेका छौँ हामीले। यो लुम्बिनी कपिलवस्तु दिवस अभियान इजरायल राष्ट्रिय समिति पनि आज हामीले एउटा त्यो कार्य समिति पनि आज हामीले खडा गर्ने भनेका छौँ र हामी लगभग सबै बनाइसकेका छौँ। र यो कार्यक्रम सकिने बित्तिकै हामीले त्यो प्रोग्राम पनि गर्नेछौँ। त्यस कारणले गर्दाखेरि यहाँको समय अलिकति बढी लिँदैछु, त्यसको लागि म क्षमा चाहन्छु। र यो शुभकामना मन्तव्य व्यक्त गरिदिनु नेपाली नारी आवाजलाई म बोलाउन गइरहेको छु हेल्पिङ ह्यान्ड्स इन इजरायल कृष्ण निरौलाज्यू। हाम्रो नेपाली नारी आवाज शुभकामना आफ्नो दुई शब्द बोलिदिनु होला।
हेलो, धन्यवाद नेहाजी। दुई शब्द नारी आवाजको तर्फबाट मलाई हेल्पिङ ह्यान्ड्स इजरायलको तर्फबाट बोल्न दिनुभएकोमा। सर्वप्रथम त राजदूतावासबाट प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रो अभिभावक रामप्रसाद खनालजीलाई, खनाल सरलाई हामी स्वागत गर्न चाहन्छु। साथै विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारीहरू र नयाँ गठन हुन गइरहेको नारी आवाजका हुनेवाला पदाधिकारीहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नारी आवाज इजरायलले संस्थागत सुरुदेखि नै जे जस्ता कार्यहरू गरिरहेको छ, एकदम सराहनीय, एकदम उपलब्धि, एकदम सहयोगपूर्ण कार्यहरू गरिरहेको छ। त्यसको लागि हामी सबैले, नारीहरूले मात्र होइन पुरुषहरूले पनि गर्व गर्नुपर्ने ठाउँ छ। विगतमा नारी आवाज एउटा लगातार कन्टिन्यू रूपमा एउटा सङ्गठित भएर जान सकेन, किनभने इजरायलको कामको तुलना कामको आधारले गर्दाखेरि विभिन्न देशमा जाने क्रम र आफ्नो नेपाल फर्किनुपर्ने क्रमले गर्दाखेरि नारी आवाज एउटा पुनर्गठित हुन सकिरहेको थिएन र पुनर्गठित नभइकन पनि जुन संस्थामा रहेका दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरूले एकदमै आफ्नो दायित्व जिम्मेवारीबाट अलिकति पनि पछि नहटिकन हामी पुनर्गठित हुनुपर्छ भन्ने कुरालाई पनि यथावतै राख्दै आफ्नो कामलाई एकदम गठित नारी आवाज जत्तिकै गरेर लानुभएको, लगिराख्नु भएको थियो र विभिन्न कामहरू पनि एकदमै स्वागतयोग्य गर्नुभएकोमा नारी आवाजका एकदम सक्रिय दिदीबहिनीहरूलाई हार्दिक हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब आइन्दा आजदेखि जुन पुनर्गठित नारी आवाज जुन हुँदैछ त्यसमा म व्यक्तिगत तर्फबाट, हाम्रो हेल्पिङ ह्यान्ड्स इन इजरायल संस्थाको तर्फबाट हामीहरूले सकेको हरेक सहयोग, एभ्री स्टेप हामी नारी आवाजलाई हाम्रो पनि आवाज भन्ने सम्झिन्छौँ। हरेक नारीका, हरेक इजरायलमा आएका हरेक कामदारहरूको दुःखलाई हामी पनि आफ्नै दुःख सम्झिन्छौँ र हामी सहयोग गर्न तयार छौँ भन्दै दुई शब्द टुङ्ग्याउँछु र सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो हेल्पिङ ह्यान्ड्स इजरायलका संस्थापक हाम्रो कृष्ण निरौलाजी। र त्यसै गरी यो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन सत्यसाई सेन्टरको उपाध्यक्ष सूर्य सिंहकडाज्यूलाई अनुरोध गर्न चाहन्छु दुई शब्द।
सर्वप्रथम नमस्कार। हाम्रो राजदूतबाट पाल्नुभएका उपायुक्त रमेश प्रसाद खनालज्यू, हाम्रो अतिथिज्यू, उहाँलाई नमस्कार र सम्पूर्ण दिदीबहिनी तथा दाजुबहिनीहरूलाई मेरो हार्दिक नमस्कार छ। र हाम्रो यो नारी आवाज विघटन भएर आज यस पुनर्गठन भएकोमा हामीलाई एकदम खुसी लागेको छ। उहाँहरू यस इजरायलमा पुरुषभन्दा बढी नै महिलाहरू नै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो संस्था एकदम जरुरी छ र यहाँ आउने दिनहरूमा पनि अझै राम्रो कामहरू गर्नुहुन्छ भने हामी आशा गर्दछौँ। धन्यवाद।
Thank you हाम्रो सत्यसाई सेन्टरको उपाध्यक्ष सुरेश सुनखाडाज्यूलाई। र सबैलाई अहिले एकदमै कामको व्यस्तताको कारणले गर्दाखेरि अब छिटो छिटो बोल्नुपर्ने, अलिकति फरवर्ड गर्नुपर्ने भयो प्रोग्राममा। र त्यसको लागि तामाङ समाज इजरायलका सह उपाध्यक्ष दलबहादुरज्यूलाई पनि दुई शब्द बोल्नु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद न्याजी। आजका प्रमुख अतिथि नेपाल एमबिसीका रमेश प्रसाद खनालज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारी साथीहरू अथवा प्रतिनिधिहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल तामाङ समाज इजरायलको तर्फबाट र म व्यक्तिगत साहुकाथी दलबहादुरको तामाङको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। आज नारी आवाजको पुनर्गठन हुँदैछ भन्ने कुरा जानकारी हाम्रो अध्यक्षज्यूले एक घन्टा अगाडि मात्रै दिनुभएको थियो। अब हालसम्म नारी आवाजले इजरायलमा विभिन्न नेपालीहरूको लागि विभिन्न किसिमका विभिन्न तहबाट गर्दै आउनुभएको कामहरूप्रति पनि हामी तामाङ समाज अथवा सम्पूर्ण नेपालीहरूले धन्यवाद दिनुपर्छ। र आगामी अब यो पुनर्गठन पनि हुँदैछ भन्ने मैले सुनेको छु र सायद मलाई लाग्छ इजरायलमा आउने सायद नेपाली नारी दिदीबहिनीहरू सायद यसरी मैले हेर्दाखेरि समथिङ कम सङ्ख्यामा मात्रै देखिरहेको छ। सायद यहाँहरूबाट प्रचार प्रसार कमी भयो होला अथवा कतिपय दिदीबहिनीहरू कामको बावजुद अथवा कामको व्यस्तता आफ्नो छुट्टी नमिलेको कारण आउन सक्नु भएन होला, त्यो कुरा त म बुझ्न सक्दिनँ। तर मलाई लाग्छ इजरायलमा धेरै नारी दिदीबहिनीहरू छ, तर भोलि पुनर्गठन गर्ने नारी आवाजमा जुन नयाँ नयाँ अनुहारहरू पनि आउनुहुन्छ होला, सायद पुरानै दिदीबहिनीहरूले पनि अब काम गरिरहनु भएको छ। कसले नारी आवाजमा सबैभन्दा राम्रो काम कसले गरिरहेको छ भन्ने कुरा त्यो नारी दिदीबहिनीहरू हामीले नै मूल्याङ्कन गर्ने कुरा हो। र आगामी दिनमा आउने जुन नयाँ कार्य समिति नेपाली नारी आवाज अथवा नेपाली नारीहरूको लागि मात्रै नभएर सम्पूर्ण नेपालीहरूको लागि कुनै पनि परेको समस्यालाई नेपालीहरू मात्रै नभएर नेपालको लागि मात्रै नभएर यो नारी आवाजको आवाज चाहिँ नेपालमा पनि पुग्नुपर्छ। आज तपाईँहरूले अघि नै एकजना हाम्रा अम्बिका दिदीले भन्नुभयो सिग्नेचर गर्न नसक्ने दिदीबहिनीहरू पनि यहाँ आउनुभएको छ। वास्तवमा हो त्यो, त्यसमा उहाँको दोष छैन, सरकारको दोष छ। जब कुनै पनि ग्रामीण जनता नेपाली जनतालाई शिक्षाको सुअवसर प्रदान गर्ने जिम्मा सरकारको हो। त्यसैले म एउटा तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने दाजुभाइ होस् दिदीबहिनी होस्, हामीले दुःख गरेर कमाएको पैसाले हाम्रा भावी पुस्ताको लागि राम्रो सबैभन्दा राम्रो शिक्षा दिनुपर्छ। त्यसकारण अहिले हामीले सबैभन्दा पहिला संसारमा जुनसुकै देशमा पनि शिक्षाको लागि हामीले जोड दिनुपर्छ। हामीले जस्तै अब फेरि हुन त भाषण गर्यो भनेर भन्नु होला होइन, अब हामीले जस्तै एक्जाम्पलको लागि कुनै पनि नारी आवाजले गरेको काममा मैले अब व्यक्तिगत रूपमा तामाङ समाजले सक्ने रूपमा समाजले गर्ने त हाम्रो निर्णय गर्नुपर्छ समाजमा होइन, मैले भन्नु हुँदैन। तर व्यक्तिगत रूपमा गर्दाखेरि चाहिँ मैले आफ्नो खुसीले होइन अथवा आफ्नो तरिकाले चाहिँ नारी आवाजको लागि मात्रै नभएर सम्पूर्ण सङ्घ संस्थाहरूको लागि मैले सक्ने सहयोग म गर्दै पनि आएको छु। र कुनै पनि बेलामा मलाई खबर भएको ठाउँमा म पुगिरहेको पनि छु। मैले यहाँलाई बारम्बार भनेको पनि छु, मेरो काम लिभ आउट हो, 6 बजेपछि मेरो छुट्टी हुन्छ, 7 बजीदेखि चाहिँ म तेलबीमै हुन्छु। त्यसकारण 7 बजेपछि तपाईँहरूको कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि तामाङ समाजको तर्फबाट नभएर मेरो व्यक्तिगत रूपमा पनि मैले गर्न सक्ने सहयोगको लागि म यहाँलाई सहयोग गर्न तयार छु। तर 6 बजेभन्दा अगाडि चाहिँ मेरो कस्तो छ भने अब काममा फोन उठाउन, फोन रिसिभ गर्न पनि पाउँदैन, बाध्यता छ। हेर्नुहोस् अब 8 वर्षमा थालिसक्यो होइन, अन्तरात्मा जति रह्यो पनि विषयदर विषयदर भनेर बस्नु परेको छ। त्यसकारण 6 बजेभन्दा अगाडि मैले होइन तपाईँहरूलाई चाहेर पनि मैले केही पनि गर्न सक्दैन। त्यसकारण 6 बजेभन्दा पछाडि नेपाली नारीलाई मात्रै होइन कुनै पनि नेपालीलाई मैले सक्ने सहयोगको लागि म हरदम तयार छु। र म एउटा कुरो के भन्छु भने यहाँ धेरै सङ्घ संस्थाहरू छ, नेपाल तामाङ समाज, नेपाल शेर्पा सङ्घ, के के धेरै समाजहरू 35-37वटा समाजहरू छ। त्यसमा एउटा कुरा के भइरहेको छ भने हामीमा तामाङ समाज भनेको तामाङहरूको लागि मात्रै हो, शेर्पा समाज भनेको शेर्पाहरूको लागि मात्रै हो, नारी आवाज भनेको नारी आवाज नारीहरूको लागि मात्रै हो भन्ने त्यो कुराहरू भइरहेको छ। तर त्यसरी हामीले लिनु हुँदैन। हामी सबै पूर्व मेचीदेखि पश्चिम महाकालसम्म जहाँ बसेको भए पनि हामी सबै नेपाली हो। एउटा नेपालीलाई परेको समस्यामा सबै सङ्घ संस्था नभनेर, यो जात त्यो जात नभनेर हामीले चाहिँ त्यसमा सबैले आफ्नो ठाउँबाट सक्ने सहयोग गरिदिनुको लागि म दिदीबहिनी दाजुभाइ तथा सम्पूर्ण नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु।
र अब बोल्न त धेरै नै मन थियो, बोल्नुपर्ने कुराहरू धेरै नै थियो होइन, तर कतिपय कुराहरू बोल्छु भन्दा भन्दा पनि मञ्चमा गइसकेपछि आउँदैन र समयको पनि अब यहाँ अब हाम्रो सङ्केत गरिरहनु भएको छ सञ्चालिकाजीले, किन टाइम छैन, अझै कतिपय दिदीबहिनीहरू काममा जानुपर्ने होला। अब म अन्तमा के भन्छु भने आउँदो पुनर्गठनबाट आउने नारी आवाजमा आउने यस्ता दिदीबहिनीहरू होस् कि जब कि अब आज नारी आवाजमा बसिसकेपछि फोन उठाउन पनि नभ्याउने, कुनै पनि कुरो सोद्धाखेरि चाहिँ मलाई त थाहै छैन भन्ने त्यस्तो नहोस्। नारीहरूको लागि मात्रै नभएर सम्पूर्ण नेपालीहरूको लागि सक्ने आफ्नो ठाउँबाट सहयोग गर्नको लागि यस्तो नारी आवाज बनोस् कि फलामभन्दा पनि बलियो बनोस्, तर फेरि मानसिक बलियो होइन, दिमाग चाहिँ बलियो होस्। त अब म अन्तमा के भन्छु भने 2000 यो मेको 12 तारिक हाम्रो बुद्ध धर्मावलम्बीहरू मात्रै नभएर सम्पूर्ण नेपालीहरूको महान चाड बुद्ध जयन्ती आउँदैछ मे 12 मा शनिबारको दिन। त्यसमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो बुद्ध जयन्ती समारोहमा उपस्थित भइदिनको लागि पनि म यही मञ्चबाट अनुरोध गर्छु। र हामीले नेपाल एम्बेसीका प्रतिनिधि अथवा हाम्रो रमेश खनालज्यू र नेपाल एम्बेसीलाई पनि हामीले निमन्त्रण गर्दैछौँ। त्यसमा बुद्ध जयन्ती भव्य रूपमा मनाऊ। बुद्ध आजभोलि के भन्छ, नेपालको नोटमा पनि बुद्ध नेपालमा जन्मेको भनेर छाप्नुपर्ने स्थिति छ। किनभने बलियोलाई निर्दोलाई बलियोले जसले पनि दबाउँछ। अब नेपालमा बुद्ध जन्मेको भन्ने कुरा संसारलाई थाहा छ, नेपालले मात्रै होइन। तर किनभने नोटमा पनि त्यस्तो अवस्था किन आयो त भन्दा नेपाल कमजोर छ, नेपाल सरकार कसैले केही बोल्यो भने बोल्न सक्ने अवस्था छैन भन्ने बेलामा जनतालाई ठुला ठुला भाषण दिन्छन्। तर भारतले रातारात चाहिँ नेपालको सीमा मिच्दैछ र थाहा हुँदैन। त्यसकारण हामीले यसमा अब नेपाल इजरायलमा हामीले मात्रै दुःख गरेर जब हामी जति वर्षमा नेपाल फर्किन्छौँ नि, नेपालको लागि हामीले आफ्नो ठाउँबाट केही न केही हामीले गर्नुपर्छ, आफ्नो देशको लागि, आफ्नो जनताको लागि, आफ्नो गाउँको लागि केही गर्नुपर्छ। यति भन्दै यहाँहरूबाट म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। एकदमै वाउ, मलाई माइन्ड ब्लोइङ स्पिच, एकदमै हृदयस्पर्शी किसिमको स्पिच दिएर जानुभयो र डेफिनेटली हामीले उहाँबाट एउटा लेसन सिक्नुपर्छ। र यो अब आउने वक्ताले अलिकति यो समयलाई अलिकति मध्यनजर राख्न अनुरोध गर्न चाहन्छु र हाम्रो एक्सन युथ क्लबको तर्फबाट हाम्रो राज भाइलाई अनुरोध गर्न चाहन्छु। एकदम छिटो है, एक मिनटकै सक्ने तरिकाले प्लिज don't mind.
नमस्कार। यहाँ पाल्नुहुने नेपाली राजदूतवासका उपनियोग प्रमुख रमेश प्रसाद खनालज्यू तथा विभिन्न संस्थाबाट पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र आज नारी आवाजको पुनर्गठन कार्यक्रममा उपस्थित हुने सम्पूर्ण दिदीबहिनीहरूलाई म एक्सन युथ क्लबको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रम मलाई वास्तवमा थाहा थिएन आजको यो कार्यक्रम हुन गइरहेको कुरा, तर पनि नेपालबाट सम्पूर्ण आउनुभएका, परदेशमा आउनुभएका दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूको एउटा सङ्गठन जसले नारीहरूलाई परेको जुन समस्यालाई मध्यनजर गर्दै र आवश्यक परेको खण्डमा जस्तो सुकै अवस्थामा पनि सहयोग गर्ने सक्ने अवस्था मिलाएर यहाँनिर सङ्गठन जुन छ तपाईँहरूको र मेरो व्यक्तिगत तर्फबाट राम्रो तरिकाले सङ्गठन जुन गर्न लाग्नुभएको छ त्यो चाहिँ सफल होस् भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
त्यसै गरी नेपाली कामगार सहयोग मञ्चका अध्यक्ष श्री दिपक कोरीज्यूलाई पनि हाम्रो नेपाली नारी आवाजलाई यस्तो शुभकामना मन्तव्य व्यक्त गर्नु अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालिकाज्यू। यहाँ उपस्थित राजदूतावासबाट पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि मित्रहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा धेरै धेरै धन्यवाद। प्लस नारी आवाजले यहाँसम्म बोलाएर उहाँहरूको एउटा नवगठित कार्यक्रममा बोलाइदिनु भएकोमा फेरि पनि नारी आवाजलाई पनि धन्यवाद। अब यो बधाई कार्यक्रम त भयो, तर यहाँ चिनिन पाएको थियो भने चाहिँ अझ मजाले बधाई दिन पाइन्थ्यो, तर यो अलिकति उल्टो ढिलो चाहिँ नवगठित हुन लाग्यो कि जस्तो लाग्यो क्या। पहिला नवगठित भएर चाहिँ उहाँलाई बधाई दिन पाएको भए अझ आनन्द आउँथ्यो। एनिवे, जो पनि जसरी नारी आवाज भनेको इजरायलको एउटा धेरै इतिहास बोकेको संस्था हो, जसरी यसले अब अहिले चाहिँ राम्रो स्पिड लिन सकेको थिएन, यो बिचमा सायद कमर्सियल ब्रेक गरेको थियो कि जस्तो लाग्छ मलाई चाहिँ। तर एनिवे पहिला यो संस्थाले धेरै ठुलो इतिहास बोकेको संस्था हो।
र उहाँहरूले जति जुन स्पिडमा पहिला जानुभएको थियो त्यो स्पिड बिचमा देखिएन र अब आउँदो नवगठित कार्य समितिले पहिलाकै स्पिडभन्दा पनि अझ अगाडि बढाउँदै जाओस् र यसमा हामी नेपाली कामदार साथीभाइ तथा हामी संस्थाहरूले गर्ने सहयोगको लागि नेपाल कामदार सहयोगी मञ्च नारी आवाजलाई सहयोग गर्नको लागि सधैँ तत्परता र प्रतिबद्धता जनाउँदछ। बधाई छ नयाँ नवगठित कार्य समितिलाई। धन्यवाद।
धन्यवाद। त्यसै गरी अब मन्तव्यको क्रममा म बोलाउन गइरहेको छु अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलका अध्यक्ष श्री खगेन्द्र सुवेदीज्यूलाई पनि।
धन्यवाद न्यायजी। श्री आदरणीय सभापति महोदय र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका माननीयहरू र यहाँ आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस नारी आवाजले दोस्रो पुनर्गठन गर्न गइरहेकोमा अनि यहाँ म पनि आमन्त्रित भएको हुनाले म धेरै यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। भन्नु त के थियो र, नारीहरूले काम यहाँ मात्रै होइन, नेपालमा पनि मैले एउटा अनुसन्धानकर्ताले के भनेको छ भने विश्वभरि नै अनुसन्धान गर्दा जुनसुकै व्यवस्थापनमा पनि नारी अग्रसर भएर अगाडि सर्यो भने त्यहाँनिर भ्रष्टाचार हुन्न भनेर देखाएको छ। त्यही भएर नारी नै अगाडि बढ्नुपर्छ। मलाई लाग्छ हाम्रो बिग्रदो स्थिति नेपालमा भोलि गएर यहाँका नारीहरू एकजुट भएर नेपालको बिग्रदो नेपाललाई सपार्नुहुन्छ भन्दै म आजको दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
अब यो चाहिँ हाम्रो अन्तिम नै हो यो मन्तव्यको क्रममा, र यो मन्तव्यको क्रममा म बोलाउन गइरहेको छु नवीन नेपाल .com तर्फबाट हरिमान्दरज्यू।
धन्यवाद। सबैलाई मेरो नमस्कार। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने नेपाली राजदूतावासका उपनियोग प्रमुख रमेश प्रसाद खनालज्यूलाई ड्यासमा पाल्नुहुने सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीहरू र यस कार्यक्रमलाई शोभा दिनको लागि पाल्नुहुने सम्पूर्ण इजरायलमा कार्यरत सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपाली नारी आवाज इजरायलले गरेको यस कार्यक्रममा मलाई यो स्वागत मन्तव्य कि दुई शब्द भन्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रम पुनर्गठन पनि भएको हुनाले यसभन्दा पछाडि पुनर्गठन हुने सम्पूर्ण नयाँ पदाधिकारीज्यूहरूलाई स्वागत तथा बधाई पनि भन्न चाहन्छु। पछि फेरि मौका पाइएला कि नपाइएला, अहिले बधाई तथा शुभकामना। इजरायलमा नारी आवाजले जति गरेको छ यहाँको अगाडि छर्लङ्ग छ, म बोल्नु पर्दैन। र यो बिचमा जति ब्रेक भयो त्यसलाई त्यो ग्यापिङलाई पुरा गरेर फेरि अगाडि नयाँ स्पिड लिएर चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने शुभकामनासहित मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
र त्यसै गरी अब यो अन्तिम नै हो। अनुसार इजरायल च्याप्टरका कोषाध्यक्ष श्री सुमन कार्की ज्यूलाई पनि दुई शब्द व्यक्त गर्न अनुरोध गर्न चाहन्छु।
धन्यवाद नेहाजी। नेपाल राष्ट्रले आफ्ना नागरिकको सुरक्षाको लागि अबिर सिन्दुर लाएर हाम्रो अभिभावकको रूपमा पठाउनुभएका आदरणीय उपनियोग प्रमुख श्री रामप्रसाद खनालज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका यस अतिथि आसन गर्नुभएका आदरणीय मित्रहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू, नारी आवाजको यस नयाँ कार्यसमिति गठनको कार्यक्रममा हामीहरूलाई पनि बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। जति पुराना नारी आवाजमा यो नेपाली नारी आवाजको कार्यसमिति भन्नुहुन्थ्यो, उहाँहरू पुरानाहरू जो जाँदै हुनुहुन्छ भने उहाँहरूलाई हाम्रो धेरै धेरै बिदाई भने आउनेहरूलाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। नारी आवाजले विभिन्न राम्रा सामाजिक कार्यहरू गरेको छ, जहाँ निस्वार्थ भावनाले गरेको छ, कुनै स्वार्थ लुकाएको छैन। यो विदेशको मरुभूमिमा हामीले काम गरिराख्दा कयौँ आफैलाई परिराख्ने समस्याहरूलाई पनि परतिर सारेर नेपालमा रहेका विभिन्न असहाय र अशक्त व्यक्तिहरूलाई सहयोग गरिरहेको, नारी आवाजले सहयोग गरिरहेको इतिहास टर्कारो छ र त्यसैले हामीले त्यो बारेमा म व्याख्या गरिरहन चाहन्न। अहिले तत्कालै पनि सहयोग अभियान 2012लाई नारी आवाजले 501 रुपियाँ हस्तान्तरण गरेर सहयोग गरेका छन्। यस्ता विभिन्न कार्यक्रममा उपस्थिति जनाउँदै आएको इतिहास छ। म थोरै यो सहयोग अभियानको थोरै आय व्यय पनि तपाईँहरूसँग थोरै एक मिनट टाइम लिएर भन्न चाहन्छु। सहयोग अभियान 2012ले 6जना व्यक्ति ती अशक्त किडनी फेलर र क्यान्सर र अशक्त व्यक्तिहरूलाई समेटेको थियो, जसमा हाम्रो 28,000 सेकेल हामीले जम्मा गरेका छौँ। तपाईँहरूले सहयोगी मौनहरूको 28,000 जम्मा भएको छ भने त्यो 28,000मा हामीले तीर्थ गुरुङलाई 1,20,000, बाबुराम गुरुङलाई 1 लाख, दीपशिखा ओलीलाई 1,20,000, ढालबहादुर बस्नेतलाई 70,000, बाबुलाल विकलाई 50,000 र अन्धा बच्चाहरूलाई जुन मेन अभियानमा राखिएको थियो उनीहरूलाई 42,000 रुपियाँ आयोजना गरेका छौँ। हामीले आयोजना गर्दाखेरि बिचमा कुनै पनि व्यक्तिहरू व्यवस्थित भइसके भने उनीहरूलाई व्यवस्थित भइसकेकालाई अलिकति कम घटाएर अर्को त्यस्तै पीडित व्यक्तिलाई उठाएर ल्याउने हाम्रो जुन अभिप्राय थियो त्यो अनुसार नै हामीले अन्ध बच्चाहरूलाई 42,000 गर्न खोजेका थियौँ, किनभने उहाँहरू व्यवस्थित भइसक्नु भएको थियो। अर्को बाबुलाल विक पनि एउटा संस्थाले लिइसकेको हुनाले उहाँलाई 50,000 गरेका हौँ, उहाँलाई उच्च शिक्षा हासिल गर्नको लागि मात्रै यो व्यवस्था गरेको हौँ। र नारी आवाजको यो सानो कार्यक्रममा हाम्रो सहयोग अभियान 2012को आय व्यय प्रस्तुत गर्ने र यहाँ स्वागत गर्ने सानो दुई शब्द मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै नारी आवाजले आउँदा दिनहरूमा पनि यस्तै सक्रिय र सामाजिक र पुरुष सरह एकदम अग्रसर भएर काम गर्न सकोस्। नारी आवाजमा नारीहरूमा एउटा यस्तो मानसिकताको विकास होस् जहाँ हामी शारीरिक रूपमा होइन बौद्धिक रूपमा पनि हामी सबल र सक्षम छौँ भन्नेको उदाहरण देखाएको छ र देखाइरहौँ। हाम्रो एउटा कुरो अघि यहाँनिर के उठ्यो भने यहाँ औँठा छाप गर्ने, औँठाले गर्ने साइन गर्ने थिए व्यक्तिहरू भन्ने कुरामा थोरै एक शब्द काट्न चाहन्छु। त्यो हाम्रो कुसंस्कार थियो जहाँ पुरुषलाई मात्रै पढाउनु पर्छ र हाई स्कुल जान्थ्यो भने बहिनी दाउरा काट्न जङ्गल जाने हाम्रो परम्परा थियो। त्यो सरकारको मात्रै होइन, सरकारले शिक्षामा कसैलाई पनि विभेद गरेको छैन, महिलालाई पनि गरेको छ, पुरुषलाई पनि गरेको छ। त्यो भनेको हाम्रो संस्कार हो, हाम्रो परम्परा हो, त्यसलाई तोड्नुपर्छ हामीले। त्यसैले तपाईँहरू जस्ता महिलाहरू जागरुक भएर उठ्नुहोस्, नेपालमा गएर पनि सामाजिक र शैक्षिक र हरेक कुरामा आफ्नो उपस्थिति देखाउनुहोस् र सामाजिक विकृतिहरू हटेर जाउन् र नारी आवाजलाई यही भन्दै मेरो सानो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you सुमनज्यू। र अहिले हामीहरूको माझमा हुनुहुन्छ, तपाईँहरूलाई थाहा भएको कुरो कि नेपाली नारी आवाज एउटा यस्तो मात्र एक मात्र संस्था जसले इजरायली संस्थासँग बसेर कोअपरेटिभ भएर एउटा काम गर्दै आइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले हामीहरूको बिचमा हुनुहुन्छ हाम्रो हटलाइनको तर्फबाट Amy Shah. Please Amy, please welcome to stage and would you say something?
Hello everyone. I am very glad to be here. I'm working in the Hotline for Migrant Workers. We are a human rights organization. Some of you know us, and I know the wonderful Nepalese community from some years. It was 5 years ago, something like this. It was 5 years ago that a group of women from Nepal that worked here, or some of them are still working here, decided to arrange themselves and to establish the Nepalese Women Voice. I think that it's really, really very important and that they empower the people and also can affect the government of Israel and the organization. And when a community decides to build her own organization and management, and I understand that after some years that the people that some of the people, the women that they were here left, you decided to arrange yourself, and I'm sure it will give you more power. We are working, the Hotline for Migrant Workers established 12 years ago, and this is the only human rights organization that is going to visit the people that are in the prison because they have problems with their visa.
And we also trying to help people that their condition in the home, the house of the employer is very, very bad, like slavery. And I hope that we will work together, and I will not talk long now, but I really hope that we will meet in the future and see how we can help you.
Thank you हटलाइनको तर्फबाट हाम्रो इमी शाहलाई नयाँ कार्य समिति चयन गर्दैछौँ र म नाम भन्न गइरहेको छु र हाम्रो यसका कार्यक्रमका प्रमुख अतिथि हाम्रो रमेश प्रसाद खनालज्यू सरले चाहिँ जति पनि हुने हाम्रो अध्यक्ष तथा यो प्रतिनिधि ज्यू अथवा सदस्यहरूलाई चाहिँ यो खाता लगाउनुहुनेछ र अबिर गर्नुहुनेछ। त्यसपछि सरले बोल्नुहुन्छ र कार्यक्रम त्यहीबाट हामी कार्यक्रमलाई समापन गर्नेछौँ। र अहिले नेपाली नारी आवाज 2012 का अध्यक्ष हुनुहुन्छ, यहाँ सबैको एकदमै चिर परिचित, प्रत्येक नेपालीको ढुकढुकीमा रहन सक्ने र उहाँले थुप्रै तनले मनले धनले नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोग गर्दै आइराख्नु भएको छ। चाहे हस्पिटलमा किन नहोस्, एउटा क्लबमा किन नहोस्, हटलाइनमा किन नहोस्, जहाँ पनि आफ्नो सक्दो सहयोग उहाँले गर्दै आइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यस्ती महिलालाई एउटा नेपाली नारी आवाजको जुन हामी अध्यक्ष बन्न गइरहेको छौँ, हामी सम्पूर्ण इजरायलमै भएका सम्पूर्ण दिदी बहिनीहरूको लागि एउटा गर्वको कुरो। त्यस कारणले हामी नेपाली नारी आवाजका 2012 का अध्यक्ष हुनुहुन्छ श्रीमती अम्बिका छेत्रीज्यू, प्लिज। र यस हामी सबैको सहमत छ, अम्बिका छेत्री स्वयं अध्यक्ष भएको होइन कि अम्बिका छेत्रीलाई हामी सबैले अध्यक्ष बनाएको, किनकि उहाँ क्यापेबल हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ र आफूले सक्दो सहयोग तनले मनले धनले नेपाली नारी आवाजमा सहयोग गर्दै आइरहनु भएको छ। र भविष्यका आउने दिनमा पनि उहाँले इजरायलमा मात्र नभएर यो संस्थालाई नेपालदेखि लिएर इन्टरनेसनल लेभलको संस्था बनाउन सक्नुहुन्छ जुन उहाँले एउटा सोच गर्नुभएको छ। उहाँको सोचलाई हामी समस्त महिला दिदीबहिनीहरूले एकपटक जोरदार तालीले स्वागत गरौँ उहाँको सम्मानको लागि। सबैले ताली बजाउन म चाहन्छु। बधाई छ र आशा छ आगामी दिनहरूमा नेपाली नारी आवाजलाई यहाँभन्दा पनि बढी तपाईँले लिएर जानुहुन्छ। त्यसै गरी उपाध्यक्षको क्रममा मैले मेरो चर्चा कसरी गर्ने?
उपाध्यक्षको क्रममा नेहा गुरुङ र सुश्री लीला लिम्बूजी हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ प्लिज। उहाँहरू दुईजना भनेको हात्ती, दुईजना एक दुई हात्तीका रात जस्तै हुनुहुन्छ उहाँहरू।
म्याम आउनु हजुर, म्याम तपाईँले यो अबि लगाइने काम गर्नु नि, नारी नारी सम्मान पनि हुन्छ कि एउटा बधाई छ भन्नु अब मलाई thank you. त्यसै गरी महासचिवमा हुनुहुन्छ हाम्रो नारी आवाजको बोर्ड खम्बा र नारी आवाजलाई यहाँसम्म दौडाउन एकदमै ठुलो उहाँले सहयोग गर्दै आइरहनु भएको छ नितु खतिवडाज्यू महासचिवमा हुनुहुन्छ उहाँ। हामी कुनै पनि पोस्टमा आफैले चाहेर बसेको नै यो नेपाली दिदीबहिनीहरूको माग हो, यो डिमान्डलाई हामी फुलफिल मात्र गरेका हौँ र हामीलाई लाग्छ यो जिम्मेवारी अलिकति हाम्रो बढेको छ। अब हामी गेट टुगेदर गरेर यो संस्थालाई not only for इजरायलको लागि मात्र होइन र इन्टरनेसनल लेभलको नेपाली नारी आवाज बनाउनुपर्छ भन्ने हामी सबैको सोच छ। र त्यसै गरी हाम्रो हुनुहुन्छ सचिवमा सबी पाठकज्यू, नयाँ हुनुहुन्छ तर पनि एकदम फेमस प्रसिद्ध हुनुहुन्छ। हामी नेपाली नारी आवाजमा पनि उहाँलाई welcome गर्न चाहन्छौँ र एउटा जिम्मेवारी पद दिएका छौँ। डेफिनेटली उहाँले यो पदलाई एकदमै अगाडि लिएर जानुहुनेछ, आफ्नो जिम्मेवारीलाई वहन गर्नुहुन्छ। ताली बजाउनु न। त्यसै गरी सत्यसाई सेन्टरकी उहाँ महिला संयोजक पनि हुनुहुन्छ र उहाँलाई नचिन्ने इजरायलमा सायद कमै होला। प्रत्येक इजरायलको एउटा च्यारिटी कार्यक्रमहरूमा एउटा ठुलो डोनरको रूपमा कुरा नाम लिन पर्ने हो भने हाम्रो सीता सापकोटाज्यूलाई हामी नेपाली नारी आवाजमा हामी कोषाध्यक्षको पदमा उहाँलाई नियुक्त गरेका छौँ। र हामीलाई एकदमै गर्वको कुरो, उहाँ एकदम fair and neat and clean हुनुहुन्छ, ट्यालेन्ट, अनेस्ट, हेल्पफुल वुमेन, जति भने पनि कम पर्छ होला मेरो विचारमा। त्यसै गरी अब कुनै पनि संस्थालाई चलाउनको लागि एउटा घरमा घर बनाउनलाई पिल्लर चाहिन्छ। पिल्लर मात्र भएन, त्यहाँ झ्याल ढोका सबै चाहिने हुन्छ। एउटा फुल बडीमा एउटा आँखा, नाक, कान सबै कुरा हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दा नेपाली नारी आवाजको खम्बा यति मात्र नभएर हामीलाई यस्तो सदस्यहरूको पनि आवश्यक पर्छ जसले हामीलाई सपोर्ट गरोस्, प्रत्येक कार्यमा हामीलाई इन्करेज गरोस्। त्यस कारणले गर्दाखेरि हामीहरूले उहाँलाई लिएका छौँ र एक प्रकारले एउटा अपर्च्युनिटी पनि उहाँको लागि, एउटा चान्स पनि हो, एउटा प्लेटफर्म पनि हो। र हामी चाहन्छौँ उहाँ हामी सबै मिलेर एकजुट भएर जति पनि इजरायलका समस्याहरू छन् हामीले तनले, मनले, धनले, आफ्नो ज्ञानले के सहयोग गर्न सकिन्छ भनेर एउटा जोस लिउँ, एउटा आँट लिउँ। त्यस कारणले गर्दाखेरि म बोलाउन गइरहेको छु हाम्रो कविता शर्माज्यूलाई। त्यसै गरी हुनुहुन्छ हाम्रो विष्णु तिमिल्सिनाज्यू, उहाँ पनि नयाँ हुनुहुन्छ र मिलेर हामी बसेर काम गर्ने। त्यसै गरी काजल घिमिरे चाहिँ एकदम फेमस हुनुहुन्छ, नवीन नेपाल .com हुनुहुन्छ र नवीन नेपाल टुरको पनि हुनुहुन्छ, एकदम फेमस हुनुहुन्छ उहाँ पनि, एकदमै इजरायलको लागि एकदमै चल्ता पूर्जा, राइट? ओके। त्यसै गरेर यास्मिन राई यहाँ सबै देखिरहनु भएको छ, फेसबुकमा एकदमै हृदयस्पर्शी नारी दर्पणको हुनुहुन्छ उहाँ। यास्मिन राईलाई पनि नेपाली नारी आवाजको यस कार्य समितिको सदस्यमा हामी welcome गर्न चाहन्छौँ। Please welcome to Yasmin Rai. त्यसै गरी सबिना खड्काज्यूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, एकदमै उहाँलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र प्लिज welcome to Nepali नारी आवाजको यस कार्य समितिमा। र त्यसै गरी हुनुहुन्छ हाम्रो सरिता सुवेदीज्यू, उहाँलाई पनि नेपाली नारी आवाजको यस कार्य समितिमा हामी welcome गर्न चाहन्छौँ। त्यसै गरी सुचित्रा खनियाज्यू, उहाँ चाहिँ अन्तर्राष्ट्रिय कलाकार मञ्च सङ्घको हुनुहुन्छ। त्यसै गरी हाम्रो यो इजरायलको नेपाली नारी आवाजको बोल्ड साहसी महिलाकी दिदी हुनुहुन्छ लोकमाया लिम्बूजी। अब उहाँलाई पनि साहसी बनाएर काम गराउन लगाउँदैछौँ र उहाँ एकदमै इच्छुक हुनुहुन्छ, त्यस कारण लोकमाया लिम्बूज्यूलाई पनि हामी thank you लीलाको दिदी। त्यसै गरी हुनुहुन्छ उहाँ टिका गुरुङज्यू र उहाँ पनि अहिले एकदमै साहसी महिला हुनुहुन्छ र प्रत्येक हेल्पफुलको जुन एउटा हेल्पिङ हेल्पको कार्यक्रममा चाहिँ लागिराख्नु भएको छ। कुनै पनि मानिस समस्या परेको बेलामा चाहिँ एउटा सहयोग गर्ने एकदमै ठुलो उहाँको मन छ, हृदय छ। त्यस कारणले गर्दा हामीले उहाँलाई पनि नेपाली नारी आवाजमा राखेका छौँ। त्यसै गरी हुनुहुन्छ ईश्वरी मल्लज्यू, मण्डलज्यू, उहाँ आउनुभएको मरेछ, सरी। त्यस गरी शान्ति मोहज्यूलाई पनि हामी नेपाली नारी आवाजको यस सदस्यमा हामी उहाँलाई नियुक्त गरेका छौँ। उहाँले नआउनु भएको रहेछ र त्यस्तो फेरि मिलेको खण्डमा चाहिँ उहाँलाई फेरि हामी गर्नेछौँ। त्यस कारणले गर्दाखेरि नेपाली नारी आवाजको अध्यक्ष तथा शर्मिला तामाङज्यू, यहाँको नामहरू चाहिँ सुधार्नु पर्छ, त्यसको लागि म क्षमा चाहन्छु। र यी नेपाली नारी आवाजका कार्य समितिका सदस्य हुन् र यी नेपाली नारी आवाजको सदस्य भए तापनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको प्रत्येक दुःखमा उहाँले सहकार्य गर्नुहुनेछ, प्रत्येकको दुःखमा उहाँले आँसु पुस्ने काम गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। र यहाँ सबैलाई नेपाली नारी आवाजको तर्फबाट हार्दिक कङ्ग्रेचुलेसन र आशा छ यहाँ आउने दिनहरूमा नेपाली नारी आवाजलाई इजरायलमा मात्र नभएर, नेपालमा मात्र नभएर विश्व अन्तर्राष्ट्रियमा पनि यहाँले लैजानुहुनेछ भन्ने लाग्छ। र अब सरको तर्फबाट हाम्रो यो नयाँ कार्य समितिलाई के बोलिदिनु हुन र यो कार्यक्रमको विश्लेषण गरिदिनु हुन। त्यसै गरी यहाँ सल्लाहकार पनि हुनुहुन्छ र सल्लाहकारमा हुनुहुन्छ हेल्पिङ ह्यान्डका कृष्ण निरौलाज्यू सल्लाहकारमा, सत्यसाई सेन्टर उपाध्यक्ष सूर्यसिंह खडाज्यू, त्यसै गरी हुनुहुन्छ पुष्प श्रेष्ठज्यू, कृष्ण भण्डारीज्यू र एडभान्स मनी ट्रान्सफरका दाजु जुन प्रत्येक नेपालीहरूलाई सहयोग गर्दै आइरहनु भएको छ अत्यन्तै व्यस्तताका कारण पनि, र कृष्ण रायमाझीज्यू नवीन नेपाल .com तर्फबाट सल्लाहकारको रूपमा, बिपी लामाङज्यू तामाङ समाजका अध्यक्षज्यू, खगेन्द्र सुवेदीज्यू अन्तर्राष्ट्रिय कलाकार सङ्घ अध्यक्षज्यू र मिना बान्तवाज्यू। र अहिले उहाँले लुम्बिनी कपिलवस्तु दिवस अभियान इजरायल राष्ट्रिय समितिका उहाँ संस्थापक पनि हुनुहुन्छ अहिले। र हामी उहाँलाई पनि यस नेपाली नारी आवाजको कार्य समितिमा सल्लाहकारको रूपमा हामीले नियुक्त गरेका छौँ उहाँलाई। र यो कार्यक्रम सकेपछि फेरि हामी अलिकति यो लुम्बिनी कपिलवस्तु दिवस अभियानको विषयमा पनि हामी बोल्नेछौँ। एकचोटि चाहिँ हाम्रो सरलाई चाहिँ के बोल्नु अनुरोध गर्न चाहन्छु।
अब कसको नारी आवाजका साथीहरू, अध्यक्ष तथा अन्य सदस्यहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू तथा अन्य सङ्घ संस्थाका साथीहरू, आज इजरायलमा आएको लगभग 1.5 वर्षपछि यस्तो कार्यक्रममा पहिलोचोटि भाग लिन पाएँ मैले। महिलाहरूको एउटा आवाज, सशक्त आवाज उठाएर काम गरिरहनु भएको, एक्चुअली भन्दाखेरि मेरो सङ्गिनी भने पनि हुन्छ उहाँहरूलाई। उहाँहरू मसँग त्यति नजिक भएर काम गर्नुहुन्छ र मैले उहाँहरूलाई लीला लिम्बूजी, अम्बिकाजी, नेहाजी, नितुजी, अहिले उहाँहरूले पनि भन्नुभयो कि कतिपय कामहरू यस्ता हुन्छन् जुन एम्बेसीले गर्नु सक्दैन तर उहाँहरूले गर्नु सक्नुहुन्छ र गर्नु पनि भएको छ। र नेपाली महिलाहरूको कानुनी हक अधिकारहरू कायम गर्नमा उहाँहरूले जुन किसिमको भूमिका नारी आवाजले खेलेको छ त्यसको लागि एकदमै प्रशंसा गर्न चाहन्छु व्यक्तिगत रूपमा र एउटा संस्थाको रूपमा पनि। र उहाँहरूसँग हामीले धेरैवटा प्रोजेक्टकै रूपमा हामीले केही कार्यक्रमहरू सुरु पनि गरिसकेका छौँ र त्यो अब पछि रोकथाम भइसकेपछि मात्रै त्यो कुरा बाहिर आउनेछ र धेरै राम्रा राम्रा कामहरू हामीले सुरु गरिसकेका छौँ र अन्य कार्यक्रमहरू पनि हामी गर्नेछौँ। त्यसमध्ये जुन चाहिँ नेपालीहरूको हक हितमा हुनेछ, सम्पूर्ण नारी तथा पुरुष सबै नेपालीहरूको लागि, ती सम्बन्धी कामहरूको सुरुवात हामीले 2 हप्ता अगाडि हाम्रो एउटा विशेष मिटिङ गऱ्यौँ र त्यसबाट हाम्रो कार्यक्रमहरू सुरु भएको छ। नेपाल एम्बेसी तपाईँहरूको अभिभावक हो। नेपाल एम्बेसी यहाँ नेपालीहरूको लागि स्थापना भएको एउटा संस्था हो र तपाईँहरूको समस्याहरू हामीलाई लिएर आइदिने एउटा माध्यम चाहिँ नारी आवाज भएको छ। त्यसको लागि हामीलाई एकदम खुसी छ कि हामीले उहाँहरूले ग्राउन्ड लेभलबाट हामीले त्यो कुरा हामीले थाहा पाउँछौँ, न त थाहा पाइँदैन, कतिपय कुरा नभनिकन त हामीले पनि थाहा पाउँदैनौँ र त्यो कुरा हामी कहाँ ल्याउनुहुन्छ र त्यसले गर्दा हामी एकदम कोअपरेसनमा काम गर्न पाएका छौँ। एक फोनमा हामी उहाँहरू जम्मा भइदिनुहुन्छ र काम हुन्छ, के के बावजुद पनि उहाँहरू आउनुहुन्छ दौडी दौडिकन एम्बेसीमा। त्यसले गर्दा हामी त्यसको लागि उहाँहरूप्रति एकदम अत्यन्त आभारी छौँ। नेहाजी, अम्बिकाजी, लीलाजी, लीलाजी अहिले उहाँले खम्बा भन्नुभयो, त्यो खम्बै हो लीलाजी एउटा चाहिँ। अनि त्यो भएर त्यसको लागि चाहिँ मैले उहाँको प्रशंसा गर्नै पर्छ यसमा। मैले उहाँले जुन काम गर्नुभएको छ त्यो अत्यन्त प्रशंसनीय छ। र मैले अघि भने केही प्रोजेक्टहरू छ र अन्य केही प्रोजेक्टहरू पनि अब हामी सुरु गर्छौँ उहाँहरूसँग मिलेर हाम्रो कामहरू। जस्तो एउटा चाहिँ मैले भन्न सक्छु, जस्तो अब मैले सोचिरहेको छु कस्तो छ भने अब नारी आवाज भनेको इजरायलमा मोर देन 95% केयर गिभरहरू नारीहरू हुन् र अन्यमा पुरुषहरू पर्छन्। भनेपछि यहाँ नारीहरूको समस्या बढी हुन्छ। भनेपछि त्यो समस्यालाई के के समस्याहरू छन् पहिचान गर्ने र त्यो समस्यालाई समाधान गर्ने कसरी, समस्या पर्दाखेरि उहाँहरू कहाँ जाने? अब कतिपय जान सक्नेहरू त लबेद जान्छन्, हटलाइन फर माइग्रेन्ट वर्कर्स जान्छन्, अरू ठाउँमा जान सक्ने नजान सक्नेहरू पनि मान्छेहरू हुनुहुन्छ। उहाँहरू जाने ठाउँ त एम्बेसी नै हो। पहिलो थलो त ढोका ढोकायो भने त एम्बेसी नै हुन्छ नि। एम्बेसीमा आउनुहुन्छ भनेपछि त्यो किसिमको लागि कसरी उनीहरूलाई समस्या समाधान गराउने हो भनेर हामीले एउटा कमिटी नै गठन गर्ने हो कि अथवा एउटा किसिमको समिति बनाएर त्यो अध्ययन गरेर के के गर्न सकिन्छ भनेर बसेर हामी छलफल गर्ने क्रममा छौँ र त्यो पनि हामी तपाईँहरूसँग यो नयाँ समितिसँग हामी काम गर्न पाउँछौँ भन्ने आशा गरेको छु। र अन्य कुरा अब कामले नै गरेर देखाउँ होला, धेरै भाषण गर्नु हुँदैन, फेरि नेता जस्तै हुन्छ। अब तपाईँहरूको यो कार्यकालको लागि अत्यन्त सफलता होस्। र एउटा कुरा मेरो व्यक्तिगत रूपमा भन्नुहुँदाखेरि तपाईँहरूले दाई भने पनि भाइ भने पनि जसको जे पर्छ तपाईँहरूको रमेश खनाल छ र तपाईँहरूको ब्याकमा हुन्छ जहिले पनि र तपाईँहरूलाई सपोर्ट गर्छ, यो कुरा बुझ्नु होला। अरू धेरै भाषण गरेर म जान्दिनँ। हस्, धन्यवाद।
Thank you आजको यस कार्यक्रमका प्रमुख अतिथि र जुन आज यो 27 जना र विभिन्न सङ्घ संस्थाका जुन प्रतिनिधिहरूको उपस्थितिमा चाहिँ यो हाम्रो नेपाली नारी आवाजको एउटा पूर्ण गठन भएको छ। र स्पेसल thanks हामी ओस नेपालका भाइ हाम्रो विपिन तामाङ भाइले चाहिँ यो प्रोग्राममा फ्रीमा चाहिँ सहयोग गर्नुभएको छ नेपाली नारी आवाजको तर्फबाट र विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ। उहाँको तर्फबाट पनि स्पेसल thanks हाम्रो विपिन भाइज्यूलाई।